साथीहरू नमस्कार, सेवा सेवारो। यहाँ बिहान बाहिर आएको छु र उभिएर यो म भिडियो बनाउँदैछु। हातमा मोबाइल बोकेको छु, सेल्फी भनौँ न। अनि बीचबीचमा अलिकति थतर्किएको तपाईँले महसुस गर्नुहुनेछ यो भिडियो, त्यसको लागि क्षमा चाहन्छु। त यो भिडियो आज वास्तवमा के को लागि भने नि, म हेर्नुहोस् एउटा सपना देख्छु, प्राय देख्छु, र त्यो सपना भनेको राति सुतेपछि भनेको होइन, दिउँसै जतिखेर पनि जुनसुकै बेला पनि एउटा सपना म निरन्तर देख्छु। र त्यो सपना भनेको के हो भने नि, जस्तो अब हर्कजीको कार्यकाल 3 वर्ष सिद्धियो, अब 31 महिनै, 31 होइन के अरे 37 महिना, 12 3 36 होइन, 37 महिना नै पुरा हुन लागिसक्यो। यो जेठ महिना सकिएपछि 37 महिना पुरा हुन्छ। अब यो समय तत्त्व भन्ने जुन छ नि, यो समय तत्त्व, टाइम फ्याक्टर, अब यो झन्झन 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 बलवान हुँदै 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 आएको छ कि असाध्यै बेसी बलवान हुँदै आउँदैछ यो समय तत्त्व, टाइम फ्याक्टर। 37 महिना भनेपछि जब हर्कजीले काम सुरु गर्नुभयो नगर प्रमुखको रूपमा 37 महिना अगाडि, एकछिन सोच्नुहोस् न, त्यसबेला जतिले पनि नयाँ जन्म लिए, नयाँ केटा अथवा केटीले जन्म लिए मानवले, तिनीहरू अब 37 महिनाका भए क्या, 37 महिनाका भए। अब यतिखेर उनीहरू कानमा यत्र तत्र सर्वत्र कुनै न कुनै बहानामा हर्कजीको नाम उनीहरूको कानमा पर्छ, पर्छ, पर्छ। एउटा राम्रो कुरा, राम्रो व्यक्तिको नाम कानमा पर्छ, त्यो व्यक्तिले राम्रो काम गर्दैछ होइन, त्यसले उनीहरूलाई सुरुदेखि नै एउटा चाहिँ सत्य मार्गको बाटोमा त्यसलाई डोर्याउँछ कि। यहाँभन्दा पहिला हामी यहाँभन्दा पहिला जन्मेकाले नराम्रो नराम्रो कुरा सुन्नु पर्थ्यो, सानैदेखि जन्म पाएको केही समयपछि नै तुरुन्तै उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले बलात्कार, उसले हत्या, उसले हिंसा भनेपछि अब जुन नयाँ जन्म भएको छ, नयाँ सन्तानहरू जसको पनि, तिनीहरूले विगत 1.5-2 वर्षदेखि नै आफ्नो कानमा के सुनि आइरहेका छन् भने कम्तीमा धरानबाट र काठमाडौँतिरबाट होइन, हर्क साम्पाङ, बालेनजी यिनीहरूको नाम सुन्दै आइरहेका छन्। अब त्यो बेला जो 2-3 वर्षका थिए तिनीहरू अहिले आएर 5-6 वर्षका भए, जो 5-6 वर्षका थिए तिनीहरू 8-9 वर्षका भए, जो 8-9 वर्षका थिए तिनीहरू 12-13 वर्षका भए। भनेको मतलब क्रमिक रूपमा त्यसै गरी भनौँ न, जो 15-16 वर्षका थिए उनीहरू 20-21 वर्षका भए, 20-21का 24-25 वर्षका भए। अब तिनीहरूले निरन्तर हर्कजीको नाम विगत 3 वर्षदेखि सुनिआएका छन्। हर्कजी, हर्कजीको काम, बालेनजी, बालेनजीको काम, राम्रो कुराहरू तिनीहरूको कानमा परेको छ कि। अनि 3 वर्ष 5 वर्षको उमेरसम्म वास्तवमा विकास भनेको के हो, पानीको अभाव भनेको के हो, कच्ची बाटो र पिच बाटो भनेको के हो भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। तिनीहरूले केही पनि थाहा पाएनन्, तर घरिघरि घरिघरि कानमा कुरा त पर्थ्यो, तर उनीहरूले बुझ्दैनथे। तर जो 5-6 वर्षका 7-8 वर्षका थिए तिनीहरूले अब अहिले आएर बुझ्न थाले, पक्कै पनि केही कुराहरू बुझ्न थाले होइन। अनि जो 14-15 वर्षका थिए तिनीहरू 18-19 वर्षका भए। अब तिनीहरूले विकास भनेको के हो, नेपालको अवस्था के छ, नेपालको विकासको जुन कुरा हुँदैछ, नेपाल बनाउने जुन कुरा हुँदैछ त्यो भनेको के हो भन्ने कुरा अब उनीहरूले बिस्तारै बिस्तारै थाहा पाउन थाले। किनकि मानिस बढ्दै जान्छ, त्यसको मस्तिष्क होइन बुद्धिको ढोका पनि खुल्दै जान्छ, उनीहरू झन्झन बेसी विवेकशील हुँदै जान्छन्, साथी सङ्गतहरूसँग चाहिँ उनीहरूको सम्पर्क पनि निरन्तर पहिलाको तुलनामा बेसी हुन्छ। अनि यत्र तत्र सर्वत्र हर्कजी बालनजीको नाम सुन्छन्। अब तिनीहरू पहिलाको भन्दा बेसी सचेत हुँदै जाँदैछन्, कुरा बुझ्दै जाँदैछन् होइन। अब एकछिन कल्पना गर्नुहोस्, भर्खर त 37 महिना भयो, जब 5 वर्ष पुरा हुन्छ त्यस अवस्थामा तिनै व्यक्तिहरू, नयाँ जन्म लिएको नानी 5 वर्षको हुन्छ, 3-4 वर्षको 8-9 वर्षको हुन्छ होइन, 5 वर्षको फरक हुन्छ नि त। 5 वर्ष 10 वर्ष हुन्छ, 10 वर्ष 15 वर्षको हुन्छ, 15 वर्ष 20 वर्षको हुन्छ, 20 वर्ष 25 वर्षको हुन्छ। अब त्यसमा अर्को कार्यकाल थप्नुहोस्, अर्को कार्यकाल अर्को 5 वर्ष हर्कजी नगर प्रमुख हुनुहोस् अथवा चाहिँ अरू कुनै पदमा अथवा के थाहा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै बन्नुहुन्छ कि 84मै भन्न सकिन्न, तर 84मा नबने पनि 89मा तबसम्ममा त्यो भयो भने आजको मितिबाट अबको 7 वर्ष भनेको मतलब समग्रमा 10 वर्ष भयो होइन।
हर्कजीको काम, उहाँको चाहिँ क्रियाशीलता, उहाँको सक्रियता अनि उहाँको पछि लागेका साथीहरू जति पनि हुन्छ अहिले होइन, यो सबैले यो 10 वर्षमा जुन सन्देश दिन्छन्, 3 वर्ष अगाडि जन्मेका बच्चाहरू 10 वर्षका भएका हुन्छन् होइन। अनि त्यो बेला 5 वर्ष थियो भने 15 वर्षका हुन्छन्, अलिक बुझ्न सक्ने भइसकेका हुन्छन्। 4-5 वर्ष 5-6 वर्षमा खास धेरै बुझ्ने हुँदैनन्। तर 10 वर्ष कार्यकाल हर्कजीको एकछिनलाई सम्झिनुहोस्, अबको चाहिँ 7 वर्षपछि भनेको मतलब 10 वर्ष पुरा भयो। 10 वर्षपछिको अवस्था के हुन्छ भने तिनीहरूले निरन्तर सुनिआएका हुन्छ नि त, हर्कजी, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङले यो गर्नुभयो, हर्क साम्पाङले ऊ गर्नुभयो, उता पुल बनो, उता नाला बनो, उता बोट बिरुवा रोपियो, फलाना सुम्निया पारुवाङ बनो, उता बहुभाषिक पाठशाला, रिचार्ज पोखरी, यो कसले गरेको हर्क साम्पाङले, यो कसले गरेको हर्क साम्पाङले, ऊ कसले गरेको हर्क साम्पाङले, हर्क साम्पाङ, हर्क साम्पाङ, त्यस्तो हुन्छ होइन। अबको 7 वर्षपछि यो 10 वर्षको अवधिमा निरन्तर उनीहरूले यो कुरा सुनिआएका हुन्छन्। अनि त्यो जुन पुस्ता तयार हुन्छ नि, यो भनेको जुन तयार हुँदैछ वास्तवमा 3 वर्ष भइसक्यो, यो 3 वर्ष अबको 7 वर्षपछि 10 वर्ष पुग्छन् होइन। अनि त्यहाँनिर 3 वर्षका 13 वर्षका हुन्छन्, 5 वर्ष 15 वर्षका हुन्छन्। तपाईँले मैले भन्न खोजेको कुरा बुझ्दै हुन्छ नि होइन। त्यो 10 वर्ष समय जोडिन्छ। अनि त्यो जुन पुस्ता हुन्छ त्यो पुस्ताले नै अन्त यो एमाले, काङ्ग्रेस, राप्रपा, रासोपा, माओवादी जति पनि छ नि यिनीहरूलाई ठिक लगाउनेछ कि राम्रोसँगले। त्यो एउटा राम्रो पुस्ता तयार हुँदैछ। हामीहरूले 7 वर्ष अझै पर्खिनुपर्छ। यो 3 वर्षमा धेरै कुरा भइसक्यो, धेरै कुरा भइसक्यो होइन। तर यो 3 वर्षमा अब 15 वर्षका 18 वर्ष भए, जो पनि 15 वर्ष थिए अथवा 12 वर्ष 15 वर्षको भए, केही बुझ्न सक्ने अवस्थामा पुगे। 15 वर्ष 18 वर्षमा पुगे होइन, अझ बेसी बुझ्न सक्ने अवस्थामा पुगे। तिनीहरूले अझ जति जति उनीहरूले समय पाउँदै जान्छन्, जति जति अब यिनीहरूले हर्कजीको बारेमा सुन्दै जान्छन्, काम देख्दछन् होइन। अनि यी पुस्ताहरू र अर्को यो 7 वर्ष पुरा भइसकेपछि त्यो पुस्ता एउटा यस्तो दह्रो पुस्ता हुन्छ। अनि तिनीहरूको अगाडि कुनै पनि काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा, माओवादीहरूको चाहिँ कुनै कुनै जोर जबस्ती त्यस्तो केही पनि चल्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा त्यस्तो नयाँ राम्रो सच्चा पुस्ता तयार हुँदैछ कि निरन्तर निरन्तर तयार हुँदैछ। हर्कजीले जुन चेतना छर्दै हुन्छ, हर्कजी जुन निरन्तर बोल्दै हुन्छ होइन, त्यसको मूल मन्त्र उहाँले एउटा यस्तो पुस्ता तयार गर्दै हुन्छ जसले चाहिँ ढुङ्गा हान्दैन, सटर बन्द गर्दैन, टायर बाल्दैन, बाँधेपछि मर्ने मार्ने कुरा गर्दैन होइन, अब डन्डाले हान्दैन। त्यस्तो पुस्ता तयार हुँदैछ। हर्कजीको प्रमुख अभियान भनेको त्यो हो होइन। त्यो पुस्ता निर्माण हुने क्रममा छ। हेर्नुहोस्, त्यो निर्माण हुँदै पनि छ। अब एउटा खास चरण त्यसले पार पनि गरिसक्यो। शिशु अवस्था भनौँ न, शिशु अवस्थाबाट भर्खर जुन जन्मेको हुन्छ 3 वर्ष पुग्यो नि त, अनि त्यो जति जति अगाडि बढ्दै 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 जान्छ त्यति त्यति अनि त्यसले गर्ने हो नेपालको निर्माण। त्यसले यस्तो गर्छ, त्यो विचित्र हुनेछ। हर्कजीले जुन भन्नुहुन्छ भारत र चाहिँ चीनसँग हामीले विकासको सम्बन्धमा प्रतिस्पर्धा गर्नुपर्छ भनेर, त्यो निश्चित रूपमा म त्यो देख्छु। तर जुन क्रम चल्दैछ अहिले त्यो निरन्तर चाहिँ निरन्तर रहनै पर्छ। कम्तीमा अब 7 वर्ष अझै त्यो निरन्तर रहनुपर्छ। त्यसमा तपाईँ हामीले के कति योगदान दिन सक्छौँ आफ्नो ठाउँबाट हामीले दिनुपर्छ। हाम्रो जुन यो चाहिँ निरन्तरको सहयोग, शुभेच्छा जे जति छ त्यस कुरामा कुनै किसिमको रुकावट आउनु हुँदैन। हामी पनि त्यही अनुसारले निरन्तर सक्रिय रहनुपर्छ। अब कम्तीमा 7 वर्ष, कम्तीमा 7 वर्ष अनि हामी अनि देख्नु होला कस्तो हुन्छ, विचित्रै हुन्छ। 7 वर्षपछि नेपाल एउटा विचित्रको अवस्थामा देखिनेछ नेपाललाई। म त्यो सपना दिन रात देख्छु। हवस् त ल, सेवा सेवा र साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू। भर्खरै एउटा मैले भिडियो हेरेँ, अनलाइन साथी टिभी होइन, हाम्रो राजु दर्नालजीको। उहाँले त्यो सरिन खिउङबा तामाङ, उहाँले एउटा चाहिँ फेसबुककोमा पोस्ट हाल्नु भएको रहेछ हर्कजी र मनोज भट्टराईजीको फोटो सहितको, र मिल्नु होला हो यस्तै मिल्न मिलेको हेर्न पाइयोस् के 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 भनेर त्यहाँ हाल्नु भएको छ। उहाँको त्यो भिडियो हेरेपछि मैले थाहा पाएँ, नभए मलाई थाहा थिएन। जस्तो कि म निरन्तर भन्ने गर्छु, मैले हेर्ने भनेको हर्क साम्पाङजीको मात्रै हो र हर्क साम्पाङजीसँग सम्बन्धित भएर आएपछि त्यो पनि हेर्ने गर्छु। त्यही भएर यो अनलाइन साथी मिडियाको के रहेछ भनेर यसो गरेर हेर्दाखेरि त्यो मैले पाएँ। अनि अब म के भन्छु भने तपाईँहरूले मलाई सोध्नुहुन्छ भने मैले मनको कुरा गर्ने हो जहिले पनि। म जानकार, यो यस्तो नै हो भन्ने किसिमले त म प्रायः कहिले पनि बोल्न चाहन्न। मेरो मनबाट के आवाज आउँछ, मेरो मनले मलाई के भन्छ त्यो कुरा म भन्छु। मैले के पाउँछु भने त्यहाँ एउटा चाहिँ अब Nepal Academy of Science and Technology त्यो भवनको शिलान्यास कार्यक्रम थियो 17 नम्बर वडामा। निश्चित रूपमा वडा अध्यक्षको नाताले मनोज भट्टराईजी त्यहाँ जानै पर्थ्यो, नगर प्रमुखको नाताले हर्कजी पनि जानै पर्थ्यो। जानुभयो, कार्यक्रम भयो। भइसकेपछि केही बोलियो, केही न केही हर्कजीले बेसी बोल्नु, अरूहरूले त प्रायःले बोल्नु भएन। मनोजजीलाई बोल्न दिइएको थियो तर मनोजजीले खास केही पनि बोल्नु भएन। त्यसपछि सामान्यतः जहिले पनि फोटो एउटा खिच्ने कार्यक्रम हुन्छ, त्यो फोटो खिच्यो र उहाँ दुईजनाको अलग्गै एउटा फोटो खिचियो, त्यति हो। त्यतिलाई नै मिलेको भन्न मिल्दैन। र सरिनजीले जुन सन्देश दिनुभयो यसै गरी मिल्नु होला भनेर कसलाई भन्न खोज्नु भएको? हर्कजी त जहिले पनि मिलिरहेकै व्यक्ति हो, उहाँ जहिले पनि मिल्न चाहनुहुन्छ। उहाँले बारम्बार भन्नुहुन्छ मैले चाहिँ सबैको लागि नै काम गर्ने हो, मेरा समर्थक मेरा प्रशंसकहरूको लागि मात्रै होइन भनेर उहाँले भन्नुहुन्छ र त्यो कुरा बारम्बार प्रमाणित पनि भएको छ। हो कि विवेकजीकै कुनै काम पर्दाखेरि विवेक राईजीको त्यहाँ पनि हर्कजी देखिनु भएकै छ, अनि उता मुजारीजीकोमा पनि देखिनु भएकै छ। अरू कसैको पनि त्यस्तो केही पर्दा गर्दा त्यस ठाउँमा गएर हर्कजीले आफूले गर्नुपर्ने कर्तव्य निर्वाह उहाँले गरिरहनु भएको छ, कहिले पनि कहीँ पनि चुक्नु भएको छैन। र त्यो कार्यपालिकाभित्र पनि गफ गर्ने क्रममा पनि कस्तो कस्तो आक्षेप लाग्दा, कस्तो कस्तो चिच्याएर कराएर बोल्दा ती जो पनि साथीहरू हुनुहुन्छ उहाँसँग हर्कजीले बोल्दाखेरि धेरै नै शिष्ट भएर धेरै नै तमिज भएर बोलेको त्यो देखिन्छ। त यो सबै क्रियाकलापले के पुष्टि हुन्छ भने हर्कजी जहिले पनि मिल्न चाहनुहुन्छ, मिलेरै अगाडि बढौँ भन्ने चाहनुहुन्छ र उहाँमा त्यस्तो नमिल्ने भन्ने केही पनि छैन। मिल्नुपर्ने भनेको चाहिँ मनोजजीले हो। फोटो खिच्दैमा मिलेको भन्ने हुन्छ र त्यस्तो हो भने त भोलि अब हर्कजीको फोटो त अब जहाँ तहीँ देखिन्छ, भोलि ओलीजीसँग फोटो आउला, महेश बस्नेतजीसँग आउला, जोसँग पनि फोटो आउला। फोटो आउँदैमा मिलेको भन्न मिल्दैन। त्यो एउटा औपचारिकता हुन्छ, त्यो एउटा औपचारिकता पुरा गरेको मात्रै हो, त्योभन्दा बेसी केही होइन। र मनोजजी वास्तवमै मिलेको हो भने मनोजजी त मैले बुझे अनुसारले उहाँ चाहिँ त्यहाँको चाहिँ प्रवक्ता हो। एउटा प्रवक्ताको नाताले मनोजजीले के कति काम गर्नुभएको छ अहिलेसम्म यो 3 वर्षमा भन्ने कुरा एक ठाउँ पनि एउटा पनि राम्रो उदाहरण पाइएको छैन, एउटै पनि उदाहरण पाइएको छैन। प्रवक्ताको रूपमा मनोजजीले के काम गर्दै हुन्छ भन्ने कुरा पाइएको छैन र उहाँ प्रवक्ता हो, तपाईँ हामीलाई राम्ररी थाहा छ। र उहाँले कतिपय बैठकहरूमा बारम्बार उठेर हिँड्नुभएको छ उहाँ, जबकि उहाँ प्रवक्ता भएको नाताले त्यसरी उठेर हिँड्नु हुँदैन थियो, जस्तोसुकै कुरा नमिले पनि उठेर हिँडिहाल्नु हुँदैन थियो। उहाँले त्यो कार्यक्रम त्यो आचरण देखाउनु भएको छ। ल ठिक छ, ल अब ल मिल्नुभएको अरे, 84 नजिक हुँदैछ, के थाहा आँखोमा छारो त हाल्नु पर्यो नि। र नेपाली जनताहरूलाई आँखोमा छारो हाल्न धेरै सजिलो छ। त्यसै कारणले गर्दाखेरि त यो एमाले, काङ्ग्रेस, रासोपा, माओवादीले बारम्बार बारम्बार झुट बोल्छन्, बारम्बार भ्रष्टाचार गर्छन्, बारम्बार बेथितिको शासन चलाउँछन्, बारम्बार देशलाई एकदम भड्खेलमा जागेको जागै गर्छन् र पनि उनीहरू नै जितेर आउँछन्। किन भनेपछि त्यही हो, नेपालीको जनताको आँखोमा चारो हाल्न सजिलो छ। अनि मनोजजीको त्यही हुनसक्छ हैन, माओवादी माथि सङ्गठनको तर्फबाट त्यस्तो किसिमको कुनै आदेश आएको हुनसक्छ, केही भएको हुनसक्छ, किनकि 84 नजिकिसक्यो अब। अनि बेगाजीको पनि त्यही हुनसक्छ, हाम्रो आइन र विक्रम बेगाजीको पनि त्यही हुनसक्छ। तर मनोजजी र बेगाजीकोलाई तुलनात्मक रूपमा हेर्ने हो भने बेगाजी धेरै शिष्ट, उहाँको बोलीचाली धेरै मृदु हँसिलो, त्यो फरक चाहिँ छ। उहाँको बोल्ने तौर तरिकाहरू सबै कुरा राम्रो हुन्छ, कुरा पुर्याएर बोल्नुहुन्छ, धेरै शिष्ट, धेरै हँसिलो लाग्छ। तर उहाँहरू एउटा सङ्गठनको तर्फबाट आउनुभएको छ माओवादी, र 84 नजिकै रहेछ, के थाहा आँखामा चारो हाल्ने काम हुँदैछ कि मिल्दै गरेको हो, धरानको दुःख बुझ्न थालेको हो भने त्यो त आउनु पर्यो, उहाँहरू काम गर्नु पर्यो, आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। हर्कजीसँग फोटो आओस् या नआओस्, फोटो महत्त्वपूर्ण कुरा होइन, काम महत्त्वपूर्ण कुरा हो कि। काम बोल्छ नि त। हर्कजीको फोटो बोलेको हो र अहिलेसम्म? हर्कजीको काम बोलेको, हर्कजीको कामले गर्दाखेरि यति बेसी श्रमदाताहरू आइरहनु भएको छ। 3 वर्ष भइसक्यो, काम पनि गर्दै हुनुहुन्छ, बिचराले एक छाक खाना खान पाउनुहुन्छ, निरन्तर आउनुभएको छ, काम गर्नुभएको छ। विभिन्न ठाउँबाट चाहिँ हर्कजीले अब रकम पनि पाइरहनु भएको छ। एउटा चाहिँ के अरे दाताहरूले पैसा पठाइरहेका छन्, यत्तिकै हो हर्कजीको फोटो हेरेर हो र होइन, उहाँको काम हेरेर, उहाँको इमान्दारिता हेरेर, उहाँको सक्रियता हेरेर, उहाँको चाहिँ जुन छ एउटा कत्न एउटा निष्ठा होइन, त्यो सब हेरेर हो नि त। र अब अस्ति बेगाजी आउनुभयो, ठुलो समाचार भनौँ, त्यो कुनै ठुलो समाचार होइन, त्यो कुनै ठुलो समाचार होइन। एकदम लामो लामो अन्तर्क्रिया गर्नुपर्ने, अन्तर्वार्ता लिनुपर्ने त्यस्तो केही पनि भएको छैन बेगाजीको तर्फबाट। उहाँले निरन्तर आउन थाल्नुभयो, काम गर्न थाल्नुभयो भने अनि चाहिँ बुझिन्छ कि एकपल्ट छ्यास यसो देखा पर्दैमा हुँदैन त्यस्तो केही। र मनोजजीको त एकदम स्वाभाविक हो, त्यो एउटा औपचारिक कार्यक्रम थियो, त्यहाँ आउनुभयो, त्यहाँ हर्कजी हुन्थ्यो, फोटो खिचियो, त्यतिकैमा चाहिँ यस्तो मिल्नु। र सरिनजीले त्यहाँ किटेर भन्नु पर्थ्यो, मनोजजी तपाईँ मिल्नु होला भन्दा सबैलाई थाहा छ नमिल्ने को हो भन्ने कुरा। हर्कजी नमिल्ने होइन, र सरिनजी स्वयं पनि मिल्नु पर्यो कि। सरिनजीले जुन लेख्नु भएको छ त्यो उहाँमा पनि लागु हुन्छ। यो चाहिँ मनोजजी हर्कजीमा मात्रै होइन, सरिनजीमा पनि त्यो कुरा लागु हुन्छ। मिल्नु पर्यो भन्ने कुरा जुन छ, आउनु पर्यो, मिल्नु पर्यो होइन। यसो छ्यास छ्यास पोस्ट फेसबुकमा पोस्ट हाल्दैमा ठुलो हुँदैन, सही हुँदैन। सही बनेर प्रमाणित गरेर चाहिँ देखाउनु पर्छ। मैले चाहिँ अब यो भन्न चाहेँ, अब अनलाइन साथीले भिडियो हाल्नुभएको छ, उहाँलाई चाहिँ सरिनजीको त्यो पोस्ट महत्त्वपूर्ण लागेछ, ठिकै छ। मेरो लागि त त्यो पोस्ट त्यस्तो महत्त्वपूर्ण होइन, तर मान्छेको आफ्नो हुन्छ, आफ्नो अधिकारको कुरा हुन्छ, आफ्नो स्वतन्त्रताको कुरा हुन्छ। राजुजीलाई त्यो लागेछ, उहाँले हाल्नुभयो, ठिकै छ। अब उहाँ युट्युबर हो, विभिन्न ठाउँबाट विभिन्न किसिमको समाचार ल्याएर, विभिन्न किसिमको चाहिँ टुक्राहरू ल्याएर तपाईँ हामीलाई जानकारी गराउनुहुन्छ। एउटा दुइटा बाहेक प्रायः प्रायः सबै ठिकै हुन्छन् उहाँका, मलाई ठिक लाग्छ, राम्रो लाग्छ। एउटा अलग्गै उहाँले चाहिँ आफ्नो क्षेत्र उहाँले के अरे रोज्नु भएको छ, के को आधारमा भिडियो बनाउने भन्ने एउटा अलग्गै उहाँले रोज्नु भएको छ। मलाई त्यो उहाँको त्यो रोजाइ मलाई मनपर्छ, तर कुनै कुनै बेला अलिक उहाँको भिडियो चाहिँ यो नआइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। जस्तो यो सरिनजीको जुन आएको छ, यसमा पनि त्यो त्यस्तो कुनै महत्त्वपूर्ण त होइन, तर खैर ठिक छ, केही छैन, त्यो उहाँको अधिकारको कुरा हो, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँलाई त्यो गर्न मन लाग्यो गर्नुभयो, ठिक छ। त्यही भएर पनि मैले जानकारी पाएँ, नभए मलाई जानकारी हुने थिएन। तर त्यही हो, म त्यही फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सरिनजीले जुन मिल्नुपर्छ भनेर भन्ने हुन्छ, कसलाई भन्नुभएको प्रष्ट भन्नु पर्यो। हर्कजी नमिल्ने मान्छे होइन, उहाँ निरन्तर मिली आएकै व्यक्ति हो। नमिल्ने भनेको मनोजजी मात्रै हो, मनोजजी मात्रै हो। मनोजजी चाहिँ मिल्नु पर्यो र मिल्ने भनेको फोटो खिचेर मात्रै हुँदैन, आउनु पर्यो त काम गर्नु पर्यो, निरन्तर आउनु पर्यो। 84लाई ध्यानमै राखेरै भए पनि आउनु चाहिँ पर्यो, काम गर्नु पर्यो, ताकि केही न केही उहाँको पनि होस्, के कम्तीमा यो मान्छेले यति चाहिँ गरो है भन्ने होस् न, देखियोस् न प्रष्टसँगले। 84लाई नै ध्यानमा राखेर गए पनि ठिक छ, ठिक छ। कम्तीमा कुनै एक ठाउँमा एउटा खोलाको पानीलाई रोक्ने क्रममा त्यहाँ ग्याबियन जाली त्यहाँ लगाउने क्रममा उहाँको पनि सक्रिय भूमिका त्यहाँ देखियो भने कम्तीमा यो मान्छेले यति काममा चाहिँ सहयोग गरेको हो भन्ने हुन्छ नि, त्यो हुन्छ होइन। थोरै थोरै के अरे थोपा थोपा मिलेर सागर बन्यो, नदी बन्यो, सागर बन्यो, थोपा थोपा मिलेर ठिक छ। दुई चार थोपा उहाँको पनि आओस्, कम्तीमा आओस्। फोटो खिचेर हुने बेला केही पनि छैन। फोटो त्यहाँ कतिले खिचेका छन्, कतिले खिचेका छन् होइन। मैले चाहिँ यही भन्न चाहेँ, मलाई चाहिँ त्यो खास कुनै के अरे उहाँ मिल्न खोजेको त्यस्तो केही हो जस्तो लाग्दैन। सरिनजीले गलत बुझ्नुभयो, गलत मूल्याङ्कन गर्नुभयो। अब किन मूल्याङ्कन गर्नुभयो त्यो उहाँलाई थाहा होला। र मिल्नै पर्ने भने मनोजजीले मिल्नुपर्ने हुन्छ, सरिनजीले मिल्नुपर्ने हुन्छ। हर्कजी जहिले पनि उहाँ मिल्नु भएकै छ, उहाँको तर्फबाट कहिले पनि बाधा अडचन आएको छैन। हवस् त ल।